दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को सफलता अथवा आत्मरति, मनोरञ्जन भन्न सकिन्छ जे पनि उहाँलाई प्राप्त भइरहेको छ। शिक्षक आन्दोलन लगातार चलिरहेको छ, त्यसलाई पनि उहाँले शिथिलीकरण गर्दै हुनुहुन्छ, थाक्दैछन् शिक्षकहरू, सहकारी पीडितहरू पनि थाक्दैछन्, राजावादीहरूलाई एक किसिमबाट उहाँले नियन्त्रणमा लिइसक्नुभयो। अझ हिजो एकजना सञ्चारकर्मीको भूमिकामा रहेका मनोज सापकोटा पक्राउ परेका छन् र भारतको आसामबाट दुर्गा प्रसाई पनि पक्राउ परेको कुरा आइरहेको छ। उहाँले आत्मसमर्पण गरेको भन्ने कुरा आइरहेको छ। नेपाल प्रहरीको अनुरोधमा भारतको आसाम प्रहरीले उहाँलाई पक्राउ गर्न खोजेको, पक्राउ पर्नुभन्दा आत्मसमर्पण गर्नु ठिक भनेर उहाँले आफूलाई आत्मसमर्पण गरेको भन्ने जानकारी आइरहेको छ। यो वास्तविकता के हो भन्ने कुरा पुष्टि हुन अझै बाँकी छ। तथापि समाचारहरूमा व्यापक रूपमा आइसकेको कुरा छ कि दुर्गा प्रसाईले अघिल्लो दिन भिडियो सार्वजनिक गर्नुभएको थियो, म काठमाडौँमै छु भनेर। नेपाल र भारतको सीमा जोडिएको ठाउँमा उहाँले आत्मसमर्पण गरेको हो अथवा पक्राउ परेको हो, यो जान्न भने आवश्यक छ। उहाँले आफै आफ्नो भिडियोमा जानकारी गराउनु भएको थियो मानवाधिकारवादीको पहलमा, यदि मेरो ज्यान सुरक्षित हुन्छ भने मेरा कानुन व्यवसायीहरूको रोबरमा म जहाँ हाजिर हुनुपर्छ त्यहाँ हाजिर हुन तयार छु भनिरहेको अवस्थामा उहाँलाई पक्राउ गर्नु त एक किसिमबाट आवश्यक थिएन। जो मान्छे हाजिर हुन्छु भनेर तयार भइरहेको छ, तर उनीमाथि लगाइएको अपराध के, यो सबभन्दा गम्भीर विषय हो। दर्शकवृन्द, मैले धेरै पटक पहिलेदेखि भन्दै आएको छु कि तिनकुने घटनामा जे जे भयो त्यो कार्यक्रम आयोजकहरूको तर्फबाट ज्यादती भयो कि सरकार पक्षबाट भयो कि अथवा अरू कसैबाट घुसपैठियाहरूबाट भयो। कार्यक्रम आयोजना गर्नु मात्रै अपराध त होइन। कार्यक्रम आयोजना गरियो, शान्तिपूर्ण कार्यक्रम गर्ने भनिएकै थियो। यिनै दुर्गा प्रसाईले मञ्चबाट प्रहरीहरूलाई बल प्रयोग नगर्न अनुरोध गरिरहेका थिए र आन्दोलनमा सहभागी हुन आएका कार्यकर्ताहरूलाई पनि उनले प्रहरी विरुद्ध कुनै किसिमको जाई लाग्ने काम नगर्नु भनेर पनि मञ्चबाट लाउड स्पिकरबाटै उनी बोलिरहेका थिए। त्यो आवाज सुनिएकै थियो। अकस्मात त्यहाँ अश्रु ग्यास लगायतका दमनका गतिविधिहरू सरकारी पक्षबाट, प्रहरी पक्षबाट हुने र घुसपैठियाहरूबाट ढुङ्गा मुढा चल्ने हुन थालेपछि आन्दोलनले उग्र रूप लिनु स्वाभाविक थियो। त त्यो विषयमा मैले बारम्बार भनिरहेको छु, छानबिन आयोग गठन गरियोस्। न्यायिक छानबिन आयोगले निरूपण गर्छ, छानबिन गर्छ र वास्तविकताको दोषी पत्ता लगाउँछ। दोषी पत्ता लगाएर मात्र कारबाहीको दायरामा तान्नु आवश्यक हुन्छ। अन्यथा कार्यक्रम आयोजना गर्नु मात्रै उनको दोष त होइन। उनले गाडी चलाउँदै गए, त्यो गाडी चलाउनु पनि उनको दोष त होइन। उनलाई उत्तेजित बनाउने काम गरियो प्रहरीको तर्फबाट अश्रु ग्यास फालेर र वातावरणलाई उत्तेजित बनाउने गतिविधिहरू त्यहाँ प्रहरीकै दुईवटा रिपोर्टहरू आइरहेबाट पनि हामी स्पष्ट हुन जरुरी हुन्छ दर्शकवृन्द। त्यसले गर्दा दमन गर्नु, धरपकड गर्नु र तत्कालको निम्ति शान्ति भयो, शान्तिपूर्ण वातावरण बनाए मैले, सबलाई दमन गरेँ भनेर आत्मरतिमा रमाउनु त्यति राम्रो काम चाहिँ होइन। राणा शासनहरूले पनि दमन गरेर शासन गरेकै थिए, पञ्चायती शासकहरूले पनि दमन गरेर शासन गरेकै थिए। गणतन्त्रवादी शासन गर्ने राजनीतिक दलका नेताहरूले लोकतन्त्रको मर्म अनुसार अगाडि बढ्न जान्नुपर्छ, संविधानले दिएको अधिकार प्रयोग गर्न दिएर अगाडि बढ्न सक्नुपर्छ। अन्यथा यो गणतन्त्र, यो लोकतन्त्रप्रति जनताको अपनत्व बोध हुने छैन। यसैबीच दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरुद्धमा चलिरहेको घेराबन्दी उत्कर्षमा पुगेको छ। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचार मुक्त एउटा राजनीतिक युनिटको रूपमा अगाडि बढाउँदै ल्याएका थिए र आफूले आफ्नो हैसियतबाट गर्न सक्ने विकास निर्माणका कार्यक्रमहरू र सडक विस्तार गर्ने कार्यक्रम लगायत सरसफाइका कार्यक्रमहरू, फोहोर व्यवस्थापनका कार्यक्रमहरू, अतिक्रमित भवनहरू लगायत अतिक्रमित जग्गा जमिनहरू उपलब्ध गर्ने र संरचनाहरू भत्काउने लगायतका कामहरू सक्रियता साथ गर्दै आएका थिए। उनलाई हर तरहले अवरोध गर्न सङ्घीय सरकारको तर्फबाट ज्यादतीपूर्ण क्रियाकलापहरू भइरहेका थिए, बल प्रयोग पनि भइरहेको थियो। कुनै पनि बेला दुर्घटना हुन सक्छ भन्ने आकलन गरिएको थियो।
कारण दलीय पद्धतिमा चलिरहेको अहिलेको व्यवस्थामा स्वतन्त्र उम्मेद्वारको हैसियतबाट सर्वाधिक मत प्राप्त गरेर विजयी भएका मेयर बालेन शाह वडाध्यक्षहरूको असहयोगबाट पक्कै पनि अलिकति समस्यामा पर्छन् कि भन्ने अनुमान गरिएको थियो। त त्यो पुष्टि हुँदै गयो। ठुलो सङ्घर्षका बीच द्वन्द्व चलिरहेको थियो। वडाध्यक्षहरूले हर तरहले अवरोध गर्ने प्रयास गरिरहेका थिए। सडक विस्तारका कामलाई पनि अवरोध गरेका थिए। सडकका किनार पेटीमा गरिएका वृक्षारोपण उखेलेर फाल्नेसम्मका कामहरू पनि वडाध्यक्ष वडा सदस्यहरूबाट हुँदै आएका थिए। ती गतिविधिहरूको सामना गर्दै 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 आएका मेयर बालेनले अन्ततः काठमाडौँ महानगरपालिकाबाट एउटा भ्यू टावर बनाउने सवालमा प्रशासकीय अधिकृतबाट भएको आर्थिक हिनामिना अनियमित तरिकाले दिन नहुने मापदण्ड विपरीतको अनुमति दिएको कारणले गर्दा उनलाई कारबाही गर्ने कानुनी प्रक्रिया मिलाएर कारबाहीको दायरामा तानेका थिए र भ्रष्टाचारको अभियोग समेत लगाएका थिए मेयर बालेनले। उनै प्रशासकीय अधिकृतलाई सङ्घीय सरकारले जबरजस्ती कार्यालयमा हाजिर गराउन पठाउने र दलीय आधारमा निर्वाचित भएका वडाध्यक्षहरू ती प्रशासकीय अधिकृतको पक्षमा जोरदार ढङ्गले प्रस्तुत हुने र उपमेयर समेत त्यसैमा सहयोगीको भूमिकामा प्रस्तुत भएपछि बालेनको केही लाग्ने अवस्था देखिएन। बालेनले नगर प्रहरी प्रमुखलाई आदेश दिए। आदेश बमोजिम नगर प्रहरी प्रमुखले काम पनि गर्न खोजे, तर उपमेयर र सबै वडाध्यक्षहरूको जबरजस्तीको सामना गर्न सक्ने अवस्था उनका लागि भएन। अहिले मेयर बालेन महानगरपालिकामा प्रवेश गर्न नसक्ने अवस्थामा पुगेका छन् भने उनको सबैभन्दा बलियो खम्बाको रूपमा देखा परेका नगर प्रहरी प्रमुख राजु पाण्डे वडाध्यक्ष र उपमेयर समेतको र त्यहाँका बालेन विरोधी कर्मचारीहरूको समेत निशानामा परेका छन्। काठमाडौँ महानगरपालिका एक किसिमको भ्रष्टाचारीहरूको थलोको रूपमा चिनिएको एउटा राजनीतिक युनिट हो। दर्शकवृन्द, मलाई जानकारी छ कि यस अघिका मेयरहरूले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरू धेरै छन्। मेयर बालेनले गरेको सबैभन्दा ठुलो गल्ती निर्वाचित भएर गइसकेपछि आफू निर्वाचित हुनुभन्दा पहिले भएका भ्रष्टाचारहरूको छानबिन गर्नको निम्ति एउटा छानबिन आयोग गठन गरिनु पर्थ्यो। म पनि मेयरको उम्मेद्वार थिएँ काठमाडौँ महानगरपालिकामा। मेयरको उम्मेद्वार हुँदै गर्दा मेरो प्रचारको एजेन्डा नै बनेको थियो, म यदि निर्वाचित भएर काठमाडौँ महानगरपालिकाको जिम्मेवारी वहन गर्न पुगेँ भने मेरो पहिलो काम हुनेछ यस अघिका काठमाडौँ महानगरपालिकामा जिम्मेवारी सम्हालेका नेतृत्वको विरुद्धमा भएका भ्रष्टाचारका गतिविधिहरूको छानबिन गर्ने, महानगरपालिकाभित्र भएका अनियमितताहरूको छानबिन गर्ने। त त्यसतर्फ मेयर बालेनको ध्यान पुगेन। त्यसकारण पनि धेरै जस्तो वडाध्यक्षहरू त दोहोरिएका छन्। दोहोरिएका वडाध्यक्षहरू भ्रष्टाचारको आरोपमा तानिने थिए पक्कै पनि। कतिपय वडाध्यक्षहरू अख्तियारमा बयान दिन पर्ने अवस्थामा पुग्ने थिए। वडाध्यक्षहरू अख्तियारमा बयान दिन जान पर्यो भने मेयर बालेनको विरुद्धमा उनीहरूले गर्न सक्ने कुनै पनि काम प्रभावित हुन्थ्यो, पक्कै पनि सम्भवै हुन्न थियो। बालेनको विरुद्ध षड्यन्त्र गर्ने, भ्रष्टाचार गर्न पाएनौ भनेरै भइरहेको षड्यन्त्र हो, त्यो बुझिएको कुरा हो। किनभने विगत कार्यकालहरूमा बालेन निर्वाचित हुनुभन्दा पहिलेका मेयरहरू, चाहे विद्यासुन्दर शाक्यको कुरा गरौँ, चाहे केशव स्थापितजीको कुरा गरौँ, अथवा त्योभन्दा पहिलेका मेयर अहिले दिवंगत भइसक्नुभयो पीएल सिंह, उहाँ पनि एउटा सादगी र भ्रष्टाचार नगर्ने खालको मेयर भनेर चर्चित हुनुभयो, तर उहाँका पनि भ्रष्टाचारका क्रियाकलापहरू धेरै भएका छन्। त्यसकारण यी सबै गतिविधिहरूबाट काठमाडौँ महानगरपालिकाको बजेट अपचलन भएको थियो, बजेटको दुरुपयोग भएको थियो। बजेटको सदुपयोग मेयर बालेन भन्दा पहिलेका प्रमुखहरूले गर्न सकेनन्। त्यो गर्न नसकेको र भ्रष्टाचार भएको कुरा अझ केशव स्थापितजी जो लामो समयसम्म काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो, राजा ज्ञानेन्द्रले समेत मनोनित गरेर काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सुम्पिनु भएको थियो उहाँलाई। उहाँले जति भ्रष्टाचार अरू कुनै मेयरले गरेनन् होला भन्न सकिन्छ। उहाँका विरुद्धमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा पनि चलेको, सर्वोच्च अदालतमा पनि मुद्दा चल्यो। उहाँले पटक पटकका अन्तर्वार्ताहरूमा जानकारी गराउनु भएको छ कि मलाई निकै सतायो अख्तियारले र अदालतले पनि। त्यो उहाँले अन्तर्वार्ताकै क्रममा पनि बोल्नु भएको छ। उहाँ सबभन्दा बढी निशानामा पर्नु भएको थियो। गोरखापत्रमा समेत सूचना प्रकाशित गरिएको थियो महानगरपालिकाको तर्फबाट कि केशव स्थापितलाई उनले विद्यासुन्दर शाक्य महानगरपालिकामा आइसकेपछि सूचना प्रकाशित भएको थियो। यसरी मैले दृष्टान्त दिन खोजेको के हो भनेपछि काठमाडौँ महानगरपालिका एउटा भ्रष्टाचारीहरूको अखडा हो, त्यहाँ चरम भ्रष्टाचार छ। काठमाडौँ महानगरपालिकाको आय स्रोत के हो भनेपछि नगरवासीहरूबाट उठेको कर काठमाडौँ महानगरपालिकाको आय स्रोत हो। नगरवासीहरूबाट उठाइएको कर, चाहे व्यापारिक कर होस्, चाहे घर कर होस्, चाहे जेसुकै किसिमबाट उठाइएको कर होस्, त्यो कर नै नगरपालिकाको आय स्रोत हो र सङ्घीय सरकारबाट पनि केही प्राप्त हुन्छ, त्यो पनि आय स्रोत हो। त्यो आय स्रोत काठमाडौँ महानगर क्षेत्रको विकासको निम्ति, सरसफाइको निम्ति, जनताका आवश्यकताको निम्ति, पिउने पानीको व्यवस्थापनको निम्ति सबै कामहरूमा खर्च गर्ने, लगानी गर्ने भन्ने कुरा हो। तर त्यो नभएर निजी आर्जनमा गए, चाहे वडाध्यक्ष भनौँ, चाहे वडा सदस्यहरू भनौँ, चाहे मेयर उपमेयरहरू भनौँ, सबैको काम आफ्नो थैली भर्ने मात्रै हो। यो विगतका धेरै दृष्टान्तहरू थिए। छानबिन गर्नतर्फ मेयर बालेनको ध्यानाकर्षण नहुनु एउटा ठुलो कमजोरी हो, जुन कमजोरीको जगमा टेकेर अहिले दलीय आधारमा निर्वाचित भएका वडाध्यक्षहरूको निशानामा बालेन परेका छन्। बालेनलाई अहिले लगभग लगभग सबैले लखेट्न सफल भइसकेपछि राजु पाण्डे र बालेनका प्रमुख स्वकीय सचिव भन्ने गरिएको छ भूपदेव शाह, यी दुईजनालाई कारबाही गर्नु पर्यो, यिनीहरूको विरुद्धमा छानबिन गर्नु पर्यो भनेर प्रशासकीय अधिकृत सरोज गुरागाई समक्ष निकै दबाब परेको छ र उनी समक्ष एउटा निवेदन पनि परेको छ। त्यो निवेदन निकै गम्भीर छ। दर्शकवृन्द, यो सँगसँगै अर्को एउटा रहस्य खुलासा भएको छ कि बालेनले आफ्नै कार्यकक्षबाट हेर्न सकिने गरी प्रत्येक कोठा कोठामा सीसी क्यामेरा जडान गरेका थिए। कार्यकारी प्रमुख लगायत प्रशासकीय अधिकृत लगायत सबै विभागीय प्रमुखहरूको र कर्मचारीहरूका सबै कोठामा काठमाडौँ महानगरपालिकामा सीसी क्यामेरा जडान गरिएको थियो। त्यो सबै सीसी क्यामेराहरू निकाल्ने, झिक्ने, निगरानी गर्न नपाइने, पाइँदैन, यो व्यक्तिगत सूचनाको हकको कुरा हुन्छ भनेर त्यो सबै सीसी क्यामेराहरू झिकेर बालेनले थालेको भ्रष्टाचार मुक्त अभियान, जो महानगरपालिका भित्रको अभियान थियो, त्यो अभियानलाई अवरोध गर्ने कामको सुरुवात भएको छ। हामी कल्पना गरौँ, सीसी क्यामेराले एउटा त कर्मचारीहरूलाई अनुशासित बनाउँथ्यो, अर्को कुरो कतै लेनदेन भएको गतिविधिलाई पनि निगरानी गर्न सक्थ्यो। त्यो सीसी क्यामेरा छ भन्ने कुराले पनि धेरै सचेत बनाउँथ्यो कर्मचारीहरूलाई। तर त्यो हटाउने पहिलो काम भएको छ। बालेन कार्यालयमा आउन नपाउने परिस्थिति विकास हुनु र त्यो सीसी क्यामेरा हटाइनु सँगसँगै नगर प्रहरी प्रमुख राजु पाण्डे र मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहका विरुद्धमा कारबाही गरियोस् भनेर प्रशासकीय अधिकृत समक्ष उजुरी समेत परेको छ। त्यो उजुरी विशेष महत्त्वपूर्ण छ दर्शकवृन्द, यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। स्थानीय तहमा क्रियाशील पेसागत सङ्गठनहरूले काठमाडौँ महानगरपालिका नगरपालिकाको कार्यालय समक्ष पेश गरेको ज्ञापन पत्र 2081 साल चैत्र 28 गते बिहिबार अथवा हिजोको निवेदन हो यो। श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिका नगरपालिकाको कार्यालय, काठमाडौँ प्लाजा, कमलादी, काठमाडौँ। महोदय, काठमाडौँ महानगरपालिकामा विगत 4 महिनादेखि देखिएको प्रशासनिक समस्या र यसको परिणाममा कार्यालयमा 2081 साल चैत्र 21 गतेका दिन घट्न पुगेको अनपेक्षित एवं दुर्भाग्यपूर्ण घटनाका प्रति स्थानीय तहमा क्रियाशील हामी सङ्घ सङ्गठनहरू दुःख प्रकट गर्दछौँ। कार्यालयको प्रशासनिक प्रमुखमा नेपाल सरकारले खटाएको अधिकार प्राप्त प्रमुख प्रशासकीय अधिकृत कार्यालय प्रवेश गर्दा काठमाडौँ महानगर प्रहरी बलका प्रमुख र उनको कमान्डमा खटिएको प्रहरीबाट भएका बाधा अवरोध एवं उनीहरूबाट प्रमुख प्रशासकीय अधिकृत, त्यहाँ उपस्थित जनप्रतिनिधि एवं कर्मचारीहरूमाथि गरिएको धरपकड र निज प्रहरी प्रमुखले सो समयमा व्यक्त गरेका कतिपय आपत्तिजनक भनाइहरू भर्सनीय एवं दण्डनीय रहेको हाम्रो ठम्याइ छ। विगत 3 महिना भन्दा बढी समयदेखि काठमाडौँ महानगर प्रशासनिक नेतृत्व विहीन हुँदा काठमाडौँ महानगरपालिकाको प्रशासनिक संयन्त्र अस्तव्यस्त बन्न पुगेको र महानगरपालिका कोषबाट पारिश्रमिक लिने शिक्षक, सफाई मजदुर लगायत सम्पूर्ण कर्मचारीहरूले महिनौदेखि पारिश्रमिक नपाउँदा झन्डै 5000 पेसाकर्मीहरूको दैनिकी चल्न नसकिरहेको अवस्थामा कार्यालय सञ्चालनको जिम्मा लिएर आएका प्रमुख प्रशासकीय अधिकृतलाई यो वा त्यो बहानामा रोक्न खोज्नु कानुनी दृष्टिले समेत अवाञ्छनीय कार्य हो भन्ने हाम्रो ठहर रहेको छ। परिस्थिति यति विकराल हुँदा समेत महानगर नेतृत्व गम्भीर भई समस्याको समाधानका लागि भूमिका खेल्नुपर्नेमा सचिवालयका नाममा पदीय मर्यादा विपरीत सामाजिक सञ्जाल एवं विभिन्न सञ्चार माध्यममा कपोल कल्पित समाचार प्रवाह गर्ने, भ्रष्टाचार जस्तो गम्भीर आरोपलाई बिना प्रमाण र तथ्य बदनियतपूर्ण ढंगले उछाल्ने, 21 गतेको घटनामा सकारात्मक भूमिका निर्वाह गरी कार्यालयमा घट्न सक्ने भयावह दुर्घटनाबाट जोगाउन प्रयास गर्नुभएका आदरणीय उपप्रमुखज्यू, वडाध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्य एवं कर्मचारी सबैले भ्रष्टाचारको आरोप खेप्नु पर्ने भनी धम्की दिने कार्यको हामी घोर निन्दा गर्दै यस किसिमको निन्दनीय कार्य बन्द गर्न चेतावनी दिन चाहन्छौँ। यसबीच विभिन्न सञ्चार माध्यम, युट्युब एवं अन्य सामाजिक सञ्जालका माध्यमबाट उच्छृङ्खल, अवाञ्छित एवं उत्तेजित शब्दावली प्रयोग गरी समस्यालाई थप पेचिलो बनाउने प्रयासका प्रति समेत हामी सचेत छौँ। सङ्घीय व्यवस्थामा स्थानीय तहको प्रशासनिक र राजनीतिक नेतृत्व एकै सिक्काका दुई पाटा हुन्। शासन व्यवस्थामा एकअर्काबीच विश्वास एवं सहयोगको भरोसापूर्ण वातावरण बनाई स्रोत साधनको उचित परिचालन गर्न सके मात्र सार्वजनिक सेवा प्रवाहमा गतिशीलता तथा प्रभावकारिता हासिल गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको हकमा उपयुक्त विधि र प्रक्रियाबाट नभई व्यक्तिको मौखिक आदेश निर्देशनबाट प्रशासन संयन्त्र सञ्चालन गर्न खोज्दा हाल यो समस्या पैदा भएको हाम्रो बुझाइ रहेको छ। तसर्थ महानगरपालिकाका कर्मचारीहरूले गैर कानुनी दबाब, डर, त्रास एवं भयबाट मुक्त रही सहज कार्य वातावरणमा काम गर्न पाउने अवस्थाको सृजना गर्न हामी जोरदार माग गर्दछौँ। अन्त्यमा तफसिलमा उल्लेखित हाम्रा मागहरू यथाशीघ्र सम्बोधन नगरेमा स्थानीय तहमा कार्यरत सम्पूर्ण पेसाकर्मीहरू एकजुट भई कार्यालयको बृहत्तर हित र कर्मचारीको हक सुनिश्चितताको लागि कडा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने र यसबाट सिर्जित परिस्थितिका परिणामहरूको जिम्मेवारी काठमाडौँ महानगरपालिकाको नेतृत्वले लिनुपर्ने जानकारी गर्दछौँ। हाम्रा माग नम्बर 1, मिति 2081 साल चैत्र 21 गते महानगर प्रहरी बलका प्रमुखको अगुवाईमा भएको कार्यालयको मर्यादा विपरीतका अनुशासनहीन, गैरकानुनी, अमर्यादित एवं अनपेक्षित घटनाका बारेमा सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी दिइयोस्। 2, उक्त दिन आचरण विपरीतको कार्यमा उत्रने महानगर प्रहरी बलका प्रमुखलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राखी छानबिन कार्यलाई सहज बनाइयोस्। 3, बिहिबार 21 गतेको घटनापछि प्रमुखको स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले आचरण विपरीत अनधिकृत ढंगले सार्वजनिक सञ्चार माध्यम मार्फत उपप्रमुखज्यू, वडाध्यक्षज्यू लगायतका सम्मानित व्यक्तिहरू समेतलाई लाञ्छित गर्ने प्रयास गर्दै कर्मचारीको आचरण उल्लङ्घन गरेको हुँदा निजलाई कानुन बमोजिम हदैसम्मको कारबाही गरियोस्। 4, फरक प्रसङ्गको बैठकका सन्दर्भमा बैठकमा वडाध्यक्षबाट व्यक्त विचारको भिडियो क्लिप काटी अनर्थ लाग्ने गरी मिडियामा सार्वजनिक गरिएको षड्यन्त्रपूर्ण घटनाको सत्य तथ्य जाँच गरी कार्यालयको सीसी क्यामेराका फुटेजहरू को कसको जिम्मामा रहन्छ र यसको दुरुपयोगमा को को जिम्मेवार रहेका छन् पत्ता लगाई प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरी जिम्मा दिइयोस्। 5, 21 गतेका दिनमा घटित घटनाका सम्बन्धमा पेसागत सङ्गठनका नेतृत्वकर्ताहरू एवं महानगरपालिकाका सरसफाई कर्मचारीका अगुवा कर्मचारीहरूलाई उक्त घटनामा संलग्न भएको भनी नाम सङ्कलन गर्ने, कारबाहीको धम्की दिने जस्ता मूर्खतापूर्ण कार्य हुन थालेको सङ्केत प्राप्त भएकाले यस प्रकारका अनिष्टकारी क्रियाकलाप बन्द गर्न र परिस्थितिलाई अनावश्यक ढङ्गले तनाव उन्मुख बनाउने कुनै क्रियाकलाप नगर्न नगराउन सम्बन्धित पक्षसँग जोरदार माग गर्छौँ। नम्बर 6, काठमाडौँ टावरको नक्सा पास प्रक्रिया सम्बन्धी पछिल्लो घटनाका सम्बन्धमा छानबिन गर्न गठित समिति र सोको क्रियाकलाप एवं कर्मचारीहरूले बनाएको कथित राय प्रतिवेदन समेत समग्र परिस्थितिको छानबिन गर्न एक निष्पक्ष छानबिन समिति गठन गरी कारबाही अगाडि बढाइयोस्। 7, वातावरण व्यवस्थापन विभाग र सहरी विकास विभागमा अनधिकृत व्यक्तिहरूको अवैध उपस्थिति रहेकाले निजहरूलाई त्यहाँबाट तत्काल हटाइयोस्। 8. काठमाडौँ महानगर प्रमुखसँग हामी सुमधुर सम्बन्ध कायम राख्दै समृद्ध महानगर बनाउन चाहन्छौँ। तथापि हाम्रो यो चाहनालाई अवमूल्यन गर्दै प्रमुखको सचिवालयको नाममा नियुक्ति लिएका कर्मचारी एवं सल्लाहकारहरूबाट वितृष्णा जगाउने र आम कर्मचारीले असहयोग गरेको अनुभूत दिलाउने गरी आम नगरवासीमा अफवाह फैलाउने प्रवृत्ति मौलाउँदै आएको छ। अनधिकृत व्यक्तिले मौखिक आदेश दिने, त्यस्तो आदेश नमान्ने कर्मचारीलाई अपमानित गर्ने, धम्क्याउने प्रवृत्ति बढ्दै गएकाले यस्तो प्रवृत्ति व्यवहारिक रूपमै अन्त्य गरियोस् र अड्डा प्रशासनलाई प्रमुख प्रशासकीय अधिकृत मार्फत कानुन सम्मत ढङ्गले सञ्चालन गर्ने वातावरण निर्माण गरियोस्। 9. कर्मचारी सरुवालाई न्यायोचित बनाई यसलाई कार्यालयको कार्य सम्पादन स्तर वृद्धि गर्ने एक महत्त्वपूर्ण औजारका रूपमा प्रयोगमा ल्याउन तत्काल कर्मचारी सरुवा मापदण्ड बनाई लागू गरियोस्। 10. कार्यालयले बेला बखत गठन गरेका कानुन विपरीतका वा कानुनले नचिनेका समितिहरू, संस्था प्रणालीभन्दा बाहिरका मानिसहरूलाई जागिर खुवाउनका लागि बनाइएका संयन्त्रहरू तत्काल खारेज गरी ती कामहरू संस्थागत संरचनाभित्रका सम्बन्धित संयन्त्रबाट सम्पादन हुने व्यवस्था मिलाइयोस्। 11. माथि उल्लेखित मागका सम्बन्धमा छलफल र निष्कर्षमा पुग्दा तपसिलमा उल्लेखित पेशागत सङ्घ सङ्गठन र तिनका स्थानीय इकाइहरूको सहभागितामा गरियोस्। नरबहादुर साउद, अध्यक्ष, स्थानीय तह कर्मचारी युनियन नेपाल। शम्भु बराल, महासचिव, स्थानीय तह कर्मचारी सङ्घ नेपाल। उत्तम घले, अध्यक्ष, महानगर कर्मचारी परिषद। मचाबाबु मालाकार, अध्यक्ष, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन। रमिला पुजारी, अध्यक्ष, नेपाल वातावरण तथा सरसफाई श्रमिक सङ्घ। यस्तो खालको ज्ञापन पत्र बुझाइएको छ प्रशासकीय अधिकृत, जसलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिका मातहतको भ्यू टावर जो पुरानो बस पार्कमा निर्माण अनुमति दिने क्रममा ठेकेदारसँग मिलोमतो गरेर मापदण्ड विपरीतको अनुमति दिएको, आर्थिक लाभ हासिल गरेको भन्ने छानबिन प्रतिवेदन समेत पेश भएको आधारमा निष्कासन गरिएको थियो। कारबाही प्रक्रिया अगाडि बढाएर उनलाई हाजिरीमा समेत बन्देज लगाइएको थियो। तर सरकारको तर्फबाट बल प्रयोग गरेरै जबरजस्तीपूर्वक त्यहाँ हाजिर गर्न लगाइयो। जबरजस्तीपूर्वक हाजिर गर्न लगाउँदाखेरि यो दुर्घटना निम्तिन गएको छ। यसले समस्याको समाधान गर्छ कि समस्यालाई झन जटिल बनाउँछ र राजनीतिलाई झन पेचिलो बनाउँछ, भ्रष्टाचारलाई प्रोत्साहित गर्छ कि भ्रष्टाचारलाई न्यूनीकरण गर्छ, यसतर्फ सबभन्दा बढी चिन्तनशील हुनुपर्ने को हो? प्रधानमन्त्री केपी शर्मा ओली हो कि होइन? उहाँले आफ्नै मुखले हिजो एक ठाउँ भाषण गर्ने बेलामा बोल्नु भएको छ, मैले कता कता अझै पनि भ्रष्टाचार भइरहेको सुनिरहेको छु, तर म भ्रष्टाचार भएको देख्ने छैन, थाहा पाएँ भने मैले कारबाहीको डन्डा वर्षाउने छु भनेर बोल्नु भएको छ। यस्तै यस्तै ठ्याक्कै यस्तै त होइन, यस्तै यस्तै आशयको अभिव्यक्ति प्रधानमन्त्रीबाट आइरहेको छ। भ्रष्टाचार धेरै ठाउँमा भइरहेको छ, प्रधानमन्त्रीज्यूलाई जानकारी होस्, कुनै ठाउँ बाँकी छैन, कुनै ठाउँ चोखो छैन जहाँ भ्रष्टाचार नभएको होस्। भ्रष्टाचार मुक्त नेपाल सबभन्दा पहिले माथिबाटै प्रतिबद्धता भयो भने, कारबाहीको डन्डा वर्षाउन थालियो भने मात्र न्यूनीकरण होला र जनतामा पनि अलिकति केही आशा पलाउला, सरकारले अब के गर्दैछ है भन्ने आशा पलाउला। तर जनतामा व्याप्त निराशालाई चिर्नेतर्फ सरकारको एउटा पनि क्रियाकलाप छैन। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको समयमै चेतना जागोस्, बुद्धिको बिर्को खुलोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।